अहिले त यो सामाजिक सञ्जालमा छ्यापछ्याप्दै आएको छ नि, न्युयोर्क टाइम्सले के लेख्यो, इजरायलले के लेख्यो भन्ने कुराहरू, अरू धेरै कुरा आएको छ। कति कहिलेदेखिको यो तयारी भन्ने कुरा आइसक्यो नि। आइसकेपछि त्यो तयारी गर्ने क्रममा अब केले लगायो केही मान्छेहरू अब त्यही स्वत उनीहरूको पार्टीको जस्तै प्रचण्ड आफैले स्वीकार गर्नुभएको छ, मेरो कार्यकर्ता पनि त्यो आन्दोलनमा आएका थिए। रासोपाको त्यो मान्छेहरू धमाधम समातेर त्यो सिंहदरबार जलाउने मान्छेहरू, संसद भवन जलाउने मान्छे धमाधम समातेर लगिरहेछन्। कसैलाई त्यहाँ त्यो हिजो अस्ति मात्र आयो, त्यहाँ संसद भवन जलाएर त्यहाँ मेचमा बस्ने, यो हाम्रो हो भनेर बस्ने मान्छेलाई मोरङको टिकट दिएको छ। भनेपछि यसमा विदेशीको आडमा, विदेशीले सिधै गऱ्यो भने विदेशीको आडमा यहाँको पार्टीहरूले जसले कि अब नेकपा एमालेलाई हराउन चाहन्छन्, नेकपा एमालेलाई खत्तम गर्न चाहन्छन्, उनीहरू लागेर गरेको प्रगति भयो नि। जस्तै दैलेखमा ग्यास निकाल्ने काम भयो, त्यसपछि अनि धोबारी फलामको कारखाना भयो, सुरुङ मार्ग भयो, त्यो कुरा विकासको कुरा अगाडि बढ्यो नि। अहिले तपाईँले देख्नुभएको होला त्यो बेलामा त्यो दैलेखको ग्यास उत्पादन भनेको मङ्सिरदेखि सुरु गर्ने कुरा थियो, त्यो देशको लागि फाइदै थियो नि।
प्रधानमन्त्रीले त्यो बेलाका भन्नुभएको थियो,
त्यो योजना लागू गर्नुभएको थियो। जब प्रधानमन्त्री त्यहाँबाट हटाइयो, हटाइसकेपछि के हो भने कहीँ सुनवाई छैन, कहीँ के भइरहेको छैन।
अहिले कहीँ सुनवाई छैन,